सम्पूर्णलाई जय मसीह। आज हामी उपवासको अन्तिम दिनमा छौँ। यो दिनसम्म आइपुग्नु चाहिँ परमप्रभुको ठुलो हात छ। तपाईँ र मेरो शक्तिले होइन, तपाईँ र मेरो बलले होइन, तपाईँ र मेरो कुनै पनि कुराले पनि हामी यो ठाउँसम्म पुग्न सफल भएका छैनौँ। तर परमेश्वरको उपस्थितिले अनि परमेश्वरको हातले, परमेश्वरको निगाहले तपाईँले मलाई डोर्याएको कारण आज हामी विजयको दिनमा प्रवेश गरेका छौँ। आमेन। आज यो विजयको दिनमा तपाईँ र म चाहिँ उत्सव मनाउनेछौँ, विजयको उत्सव मनाउनेछौँ र यो दिनसम्म पुर्याइ ल्याउनु हुने हाम्रो परमेश्वरलाई हाम्रो हृदयदेखि हामी धन्यवाद दिनेछौँ। तपाईँ काममा हुनुहुन्छ होला, जुन अवस्थामा पनि हुनुहुन्छ, त्यही ठाउँबाट प्रभुलाई तपाईँले धन्यवाद दिनुहोस् आज, किनकि हाम्रो विजयको दिन हो। अनि यो 21वटा दिनसम्म ल्याउनु चाहिँ परमेश्वरको ठुलो हातले तपाईँ र मलाई छोपेको कारण, उहाँको उपस्थितिले हामीलाई छोपेको कारण आज हामी विजयको दिनभित्र प्रवेश गरेका छौँ। अनि यो विजयको दिनमा हामी रमाउनेछौँ, हामी उत्साहित हुनेछौँ, हामी खुसी हुनेछौँ, हामी उत्सव मनाउनेछौँ। आमेन। तपाईँले पहिलो दिनदेखि नै वचन सुन्दै आउनुभएको छ। त्यो वचनले अवश्य नै तपाईँको जीवनमा, तपाईँको आत्मिक क्षेत्रमा, तपाईँको परिवारमा चाहिँ ठुलो कार्यलाई लिएर आएको छ, ठुलो विजयलाई लिएर आएको छ। म यो कुरालाई विश्वास गर्दछु। जतिजनाले वचन सुन्नुभएको छ, त्यो वचनले तपाईँको जीवनमा अवश्य नै काम गरेको छ। आमेन। प्रभुको वचनले भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, जसले काट्छ, छाँट्छ र त्यसले बनाउँछ भनिकन परमप्रभुको वचनले भन्छ। अनि अवश्य नै परमेश्वरको वचनले तपाईँको जीवनलाई परिवर्तन गराइराखेको छ। म यो कुरालाई विश्वास गर्छु। अनि म अस्ति चाहिँ भन्दै थिएँ, यो शरीर चाहिँ हाम्रो परमेश्वरको मन्दिर हो। हाम्रो परमेश्वर बास गर्ने ठाउँ चाहिँ यो शरीर हो। अनि जुन शरीरभित्र परमप्रभु बास गर्नुहुन्छ, अनि त्यो बास गर्ने ठाउँमा चाहिँ परमप्रभुले आफ्नो दियो बलिराखेको चाहिँ चाहनुहुन्छ। अनि त्यो दियो बालिराख्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ उपवास चाहिन्छ। अनि हाम्रो हतियार भनेको चाहिँ उपवास हो। अनि परमेश्वरको अगाडि हाम्रो दियो बालिराख्नु हो भने चाहिँ हामी बारम्बार चाहिँ उपवासभित्र चाहिँ भएर आउनुपर्छ। अनि जब उपवासमा आउँछौँ, हामी वचन पढ्छौँ, हामी प्रार्थना गर्छौँ, अनि त्यो कुराले चाहिँ हाम्रो आत्मामा चाहिँ आगोलाई चाहिँ बालिराखेको हुन्छ। अनि जब चाहिँ त्यो दियो बल्छ, अनि परमेश्वर चाहिँ हामीभित्र चाहिँ प्रवेश गर्नुहुन्छ। आमेन। अनि म त्यो कुरालाई अस्ति भनिराखेको थिएँ, अनि म हिजो भन्दै थिएँ, परमेश्वरले चाहिँ हामीलाई हरेक दिन विजयको निम्ति चाहिँ डोर्याउनुहुन्छ। अनि हाम्रो निम्ति सधैँभरि उहाँले विजय राख्नुभएको छ। आमेन। आजको दिनमा म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यो दिनसम्म आइपुग्नु चाहिँ परमेश्वरको ठुलो हात छ, जसको हातले, जसको उपस्थितिले तपाईँ अनि मलाई चाहिँ साहसिलो अनि बलियो चाहिँ बनाएको छ। आमेन। परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 138को हामीले 3लाई हेऱ्यौँ भने यस्तो लेखिएको छ, जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। आमेन। तपाईँ र म साँच्चीकै यो उपवासबाट भएर आउँदै गर्दा परमेश्वरले तपाईँले मलाई साहसिलो अनि आँटिलो चाहिँ पार्नुभएको छ। अनि अब चाहिँ भोलिको दिनदेखि हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। अनि त्यो यात्रामा सुरु हुँदै गर्दा तपाईँले मैले आजसम्म खाएको वचन, आजसम्म गरेको प्रार्थनाले तपाईँ र मलाई सधैँभरि उत्साह दिनेछ, हौसला दिनेछ, बढाउनेछ र सधैँभरि हामी सिंह जस्तो आँटिलो भइकन हामी चाहिँ गर्जनेछौँ। किनभने यहूदा कुलको सिंह तपाईँ म भित्र हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ तपाईँ म भित्र छ। अनि त्यो वचनलाई लिइकन चाहिँ हामी विजयको जीवन र साहसको जीवन र शक्तिको जीवन चाहिँ जिउनेछौँ। आमेन। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको सबै आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, सम्पूर्ण ठाउँमा चाहिँ परमप्रभुको आशिष तपाईँमाथि रहोस्। जय मसीह।